अनर्थ संसारको विचित्र छ छाया, अनर्थ संसारको विचित्र छ छाया, मडारिएको बारुदभित्र नेपालीको माया।
वाउ।
पोल्छ छाती, जल्छ मुटु, हेर्छु दायाँ बायाँ।
वाउ।
जताततै अशान्ति र अँध्यारोको छाया।
Good morning from heaven. दामी छ। देखिन्छ कि देखिँदैन भने। वाउ। म आउनु योभन्दा 2 वर्ष पहिला आएको थिएँ। 2 वर्ष पहिला यहाँ हिउँ त्यस्तै थियो, अहिले पनि त्यस्तै हिउँ छ क्या। नबिलाया हो कि फेरि पर्या हो कि के हो, यहाँ घाम पनि लाग्दैन। डेन्जर छ है, दामी छ। हामी चाहिँ यहाँ हिजो यही होटलमा बसेको थियो। यो बाइकहरू जम्मै डट चाइनिज बाइक हो, यो चाहिँ डट होइन, यो चाहिँ यो र त्यो चाहिँ उता छ, त्यो चाहिँ डट बाइक हो। अनि रमाइलो गऱ्यो धेरै धेरै। अङ्कल एकछिन यो बन्द गरिदिनु, बन्द गरिदिनु। अनि यो बजाएर हिजो नाचेर एकछिन रमाइलो गरेको थियो हामीले। त्यसपछि अङ्कल साउजी हुनुहुन्छ यहाँ। अनि त्यसपछि यसको युनिक छ, हेर न केटा, यहाँ पछाडि फुटेर अगाडिको मात्रै छ क्या। ए हो, यहाँको सप यस्तै नै हुन्छ, होटलहरू यस्तै नै हुन्छ। हामी हिजो यतैतिर सुतेको थियो। यो चाहिँ मेरो ब्याग हो होइन, यो टेन्टको खुट्टा हो, अनि यो टेन्ट हो। त्यसपछि यो जम्मै सामान यहाँको चाइनिजहरू मात्रै हुँदो रहेछ। अनि सामानहरू त्यहाँ हेर न केटा हो, त्यहाँ चाहिँ चाइनिज लेग पिस छ। अनि यो रक्सी चाहिँ मलाई लग्न मन थियो केटा हो, घर जाँदाखेरि। यो चाहिँ चाइनिज रक्सी हो अरे अङ्कलले भनेको, डेन्जर लाग्छ अरे है यो चाहिँ। त्यसपछि त्यो छ नि त्यो 90 लेखेको, त्यो चाहिँ चाइनिज बिस्कुट, अनि टन्नै चाहिँ चाइनिज सामानहरू। त्यसपछि हेर न केटा, यो चाहिँ चाइनिज लेग पिस हो अरे क्या, हेर त। यो चाहिँ प्याक गरेको, यो पनि मासु नै हो अरे चाइनिज, तर यसरी प्याक गरेको चाहिँ मन त पर्दैन। हिजो पनि हामीले तल यस्तै प्याक गरेको चाइनिज माछा खानुभएको थियो फाजोले, तर मलाई मनै परेन सेन्ट, त्यसको स्मेलै मन परेन क्या, मैले खाएन। त्यसपछि यो के हो, प्याज पनि युनिक छ त, के हो आमामा, पुरै त्यो लामो जस्तो। अनि केटा मलाई मेनली भन्न खोजेको, म भन्न मन लागेको कुरा चाहिँ के हो भने, हामी जाने भनेको डेस्टिनेसन चाहिँ यहाँदेखि अझै एक दिन हिँड्नुपर्छ अरे होइन, हिँड्नुपर्छ अरे भन्दा हिँड्नुपर्छ। अब नजिकैको यार्सा खोज्ने वनहरू पनि छ, तर त्यतातिरको भन्दा चाहिँ जुन हामी जाने त्यहाँको चाहिँ एकदम ओरिजिनल हुन्छ क्या। क्षेत्रमै पाइने त्यही हो राम्रो भनेको, डोल्पामा नराम्रो त पाइँदैन कतै पनि, तर अरूभन्दा अलिक बेस्ट भन्ने पाइने त्यही हो, फाम्बुचे भन्ने नाम। अनि जहाँ चाहिँ अहिले पनि यार्साको खै त्यो कलर त गोल्ड हुनुपर्ने नि त, अहिले चाहिँ अलिक कालो कालो निस्किरहेको छ अरे, खै किन हो, सायद पानी परेर होला, घामै लाग्न पाएको छैन यतातिर, त्यही भएर होला। अनि प्लस मलाई यहाँ आउँदाखेरि नै मित बुवासँग भएको थियो कुरा, अनि त्यो मित बुवाले भन्दै थियो एकदम जाडो छ छोरो, खै के गर्छौ भन्दै हुनुहुन्थ्यो। तर जाडो त हामीलाई यहीँ यति जाडो छ भने यहाँभन्दा एक दिन हिँड्यो भने झन् हामीलाई कति जाडो होला क्या। र त्यही भएर मान्छेहरू हामी अलमोस्ट सिजन खुलेको 10-15 दिन नै नभनौँ, आज कति गते भयो, 15 गते भयो कि 14 गते भयो, अनि 15 गते भयो आज चाहिँ, जेठ 15 गते। अनि 10 गतेदेखि सिजन खुलिहाल्यो अरे। अनि 10 गते खुलेपछि 5 दिनमै यहाँ 30-35 जना बिरामी यहाँदेखि गइहाल्यो अरे कि रिटर्न भयो। भनेपछि आयो हामी चाहिँ बिरामी नपरोस् यार, बिरामी पऱ्यो भने डेन्जर दुःख पाइन्छ फेरि। दुःख मात्रै होइन, यहाँ सरकारको पनि ध्यान जानु पऱ्यो भन्ने कुरा हो क्या। बिच बिचमा राम्रो हस्पिटल बनाइदियो भने त धेरै हुन्थ्यो नि त होइन र। केटा डोल्पा जति राम्रो छ तर त्यति विकट पनि छ क्या यार। अब मान्छेहरू अब त्यस्तो घुम्न आउँदैन, यहाँ आउने भनेकै वैशाख जेठ असार साउनसम्म मात्रै हो, त्यसपछि आउँदैन। अब घुम्न पनि खासै आउँदैन किनभने फ्यासिलिटी चाहिँ छैन केटाहरू, फ्यासिलिटी चाहिँ छैन होइन। एकदम डेस्टिनेसनमा पुग्नै पर्ने हुन्छ कि आज यहाँबाट हिँड्यो उता चाहिँ डेस्टिनेसनमा पुग्यो भने पुग्यो, पुगेन भने चाहिँ डेस्टिनेसनमा नपुग्दाको पीडा हिजो अस्ति हामीले डेस्टिनेसन नपुग्दाको नतिजा हामीले भोगिसक्यौँ, बाटोमै खाना पकाएर खाथ्यौँ। अनि त्यहाँ त अझ हामीसँग सामान थियो, टेन्ट थियो र हामीलाई सहज भएको थियो होइन। अनि यहाँ जतापायो त्यतै पानीहरू पनि पाउँदैन, त्यसपछि एकदम रिस्क छ ठाउँ। यहाँ चाहिँ अब बाटो बन्यो भने यहाँदेखि माथि चाहिँ बाटो छ भन त, यहाँदेखि उता चाहिँ छैन। बाटो बन्यो भने चाहिँ बिच बिचमा चाहिँ एउटा कुनै सेन्टर पारेर दामी हस्पिटल खोलिदियो भए पनि त यहाँको मान्छेहरू धेरै बिरामी हुँदैन थियो। यो सिजनमा चाहिँ मान्छेहरू बिरामी भएर डेन्जर मर्छ जस्तो लाग्छ यहाँ है मलाई। योभन्दा 2 वर्ष पहिले चाहिँ हाम्रै वनबाट आएको मान्छे 6-7 जना मरे हो क्या। अनि वनमा चाहिँ माथि खासै बिरामी नदेखिने नर्मल टाइपको, अनि तल आउँदा कोही दुनै पुगेर मऱ्यो, कोही लैनी डाँडा पुगेर मऱ्यो, कोही कता पुग्यो।
मऱ्यो भन्ने कुरा मात्रै सुन्थ्यो। हामीले के गरिरहेको छौँ भने मेनली इन्जोय प्लस मेरो डेस्टिनेसन त यार्सा खोज्नु भन्दा पनि मैले भ्लग बनाउने नि त, मेरो कन्टेन्ट मिल्छ कि भनेर म चाहिँ यहाँ आया हो। अब यहाँ यतासम्म पुगिसकेपछि चाइनिज भएको 3-4 घन्टा हो भनेर चाहिँ अब यार्सा खोज्नु पनि यार्साको एक्सप्लोर पनि हान त मैले पहिल्यै हानिसकेँ, तर देखाउँ भनेर म चाहिँ जान खोजेँ हो। मेनली चाहिँ मलाई मेरो डेस्टिनेसन चाहिँ भिडियो कन्टेन्टको लागि चाहिँ यहीँ माथि खोलासम्म थियो। अब डेस्टिनेसन चाहिँ आइसकेपछि अब हल्का गइदिउँ न त माथितिर पनि भन्ने कुरा हो यार्सा पनि। अनि केटा यहाँको पाहाड छ नि, मैले यो भन्थेँ नि हिजो, योभन्दा नेक्स्ट भिडियो हेर्नुभयो कि नै, नेक्स्ट नै योभन्दा अगाडिको भिडियो हेर्नुभयो कि नै होइन, यो पाहाड चाहिँ त्यही उ गरे अरे। यसको हिस्टोरी लामो रहेछ, तर सर्टकट भन्नुपर्दा एउटा राक्षस र भूतको अरे के अरे एउटा राक्षस र एउटा देउताको झगडा पर्दाखेरि चाहिँ त्यो देउताले हानेको तरवार काटेर ठ्याक्क यस्तो भयो अरे, सेप नै तरवार हाने जस्तो छ। अनि ठ्याक्क बिचबाट यस्तो पाहाड छ, अनि यताबाट बग्रेको न खोला बिचबाट काटेर यताबाट बगिरहेको छ कि। अनि त्यो खै सुनेको कुरा I don't know होइन, एक्चुअली रियल कुरा के हो। तर यहाँको डोल्पातिर आयो भने भन्छ होला सबैले होइन, भूपेन्द्र गफ लाग्यो यताउता भन्ने टाइपको कुरा चाहिँ नगरिदियो केटा हो, कमेन्टमा चाहिँ त्यस्तो नछाड। किनभने यतातिर आएर मैले जुन मिस्ट्री कुराहरू देखिरहेको छु नि, त्यो कुराहरू मलाई मात्रै थाहा छैन, त्यो तिमीहरूलाई सुन्दाखेरि गफ लाग्छ होला, तर यहाँको प्रत्येक लोकल पर्सनलाई सोध्ने हो भने चाहिँ that is real भन्ने टाइपको कुरा हुन्छ। अनि यस्तो घिउ साउजी क्या, यस्तो मान्छे मिठो बोली वचन आमामामा डेन्जर भनेपछि उहाँको पनि म अहिले हल्का हल्का केही न केही सोध्छु। अनि यहाँको हिस्टोरीहरू पछिर भेटौँला। ल ल ल ओके। डोल्पामा यस्तो मिस्ट्री कुराहरू त धेरै रहेछ, तर पत्याउँदैन होला कसैले। यहाँको एभ्री लोकल पर्सनलाई सोध्ने हो भने सबले त्यही भन्छ कि स्टोरी होइन। यदि यहाँको यो भ्लग चाहिँ बाहिर मान्छेले हेर्छ भने I don't know होइन, गफ हान्यो भने जस्तो सोध्छ होला, तर यहाँको भ्लग यही डोल्पाको मान्छेले हेऱ्यो भने अँ यो चाहिँ रियल कुरा हो है भन्ने टाइपको कुरा पनि गर्छ है। साउजी चाहिँ बिहे नगरेको रे होइन, अगाडि भन्दै हुनुहुन्थ्यो हिजो बिहे गरेको छैन मैले, 18 वर्षमा मिठो धोका खाएँ हो, त्यही भएर मैले बिहे गरेन भन्दै हुनुहुन्थ्यो। केटा हालत त मेरो पनि त्यही होला जस्तो छ है। अनि के हो त अनि एक वर्षसम्म पनि मुभ अन हुँदिनँ त, अनि मेरो हालत त्यही हुँदैन। मेरो पनि बिहे हुन गाह्रो छ केटा, मेरो पनि सायद यही साउजीको जस्तो हालत हुन्छ जस्तो लाग्छ। यही त होला मेरो केटा देखाउँछु म ठ्याक्कै भ्लग। यो चाहिँ के चिया भने दाइ, यसको चियाको नाम के अरे? भोटे चिया होइन?
हजुर, भोटे चिया। हेलो।
भोटे चिया। अनि यो चियामा नि यो दुध हाले जस्तो छ, तर के चौरी घिउ हाले है?
हाम्रो उता चाइनाबाट आएको घिउ हो।
चाइनाबाट आएको घिउ हो, चौरीको यहाँको लोकल घिउ त होइन?
घिउ लोकल घिउ यहाँ पाउनुलाई पनि मुस्किल पर्छ, लगभग 5000 पर्छ।
ए।
एक कपको।
केटा क्या मिठो, यसको टेस्ट नै फरक छ। अनि अङ्कल, अङ्कल यो कसरी बनाउनु भएको चिया?
हजुर, हजुर।
एउटा थियो नि जग यसो घोल्ने टाइपको।
हो, यसरी यसरी घोलिन्छ।
यसरी घोल्ने?
हो।
अनि हामीले पहिला पहिला हाम्रो गाउँतिर कस्तो खान्थ्यो नि, बाँसको ठेकामा यसरी घोलेर।
बाँसको ठेक्का पनि हुन्छ। आजभोलि त अब चाहिँ नयाँ परिवर्तन भएको हुनाले अब तिनीहरू त्यो गइसक्यो। हाम्रो एउटा ठुलो मोटो त्यो हुन्छ नि, के अरे पाइप, मोटो खालको पाइप हो, त्यसले बनाउँछ कामीहरूले।
ए, हामीले चाहिँ पहिला यो चिया चाहिँ हामीले पुरा बाँसको उमा घोलेर खान्थ्यो।
हो।
लास्टै टेस्टी छ केटा यो चिया चाहिँ होइन, स्वाद टेस्ट नै फरक। यो फेरि कसरी हो भने चाइनादेखि आएको घिउ रे। अनि पहिला चाहिँ हामीले चौरी घिउ हालेर खान्थ्यो, यसमा घोलेर खायो भने यसको कलरै यस्तो निस्किन्छ क्या, हेर त। अनि यो फेरि नुन हालिदिएको चिया हो है केटा, फेरि ऊ होइन, त्यो चिनी हालेको चाहिँ चिया होइन, नुन हालेको चिया हो। अनि अङ्कल, हिजो मलाई एउटा देखाइरहनु भएको थियो नि, त्यो के भन्छ अरे, यहाँको लोकल के, यहाँको लोकल लसुन।
हजुर।
यहाँको लोकल लसुन खै देखाउनु त मलाई। यहाँको लोकल के के, यहाँको उत्पादन के के हुन्छ? ए डोल्पाको लोकल।
यहाँको डोल्पाको उत्पादन त चाहिँ हुन्छ तपाईँको यो भतिजा अनाज।
अँ।
अनाज भन्नाले सबभन्दा के अरे फापर, चिनो, कोदो।
फापर, चिनो, अँ। त्यो त हाम्रो गाउँतिर पनि पाउँछ। मेनली भन्न खोजेको मैले, मेन भन्नु खोजेको के भने यहाँ हिजो हामीले देखिरहेको थियौँ नि, यहाँ अहिले के के छ डोल्पाको, खै त्यो देखाउनु न एकछिन।
त्यही हो।
त्यो ल अँ।
ए हाम्रो डोल्पाको एउटा अझै उपर डोल्पामा मात्र पाइने हाम्रो एउटा चिज छ, त्यो हाम्रो के अरे तरकारीमा
मिसाउँछ।
मिसाउने।
खै हेरौँ त त्यो के हो। उपर डोल्पामा पाउने मात्र, उपर डोल्पा मात्र पाउने यो के हो?
वन लसुन।
वन लसुन होइन, वन लसुन यो कहाँ पाउँछ?
वन लसुन पनि दुई थरीको यो अझै वनमा खेती पनि हुँदैन यसको, जङ्गलमै हुन्छ, माथि पहाडमै हुन्छ, पहाडमा हुन्छ, लसुनै हो
यो खेती गरेर लाउने जङ्गलमै हुन्छ। यसको टेस्ट सेम लसुन है, के फरक छ त लसुन र योमा यार? हल्का टोक्दी मेरो निकालेर
हुन्छ। ओके,
सेम लसुन यो, केही फरक छैन।
लसुन
खै अङ्कल एकछिन देखाउँ त। जङ्गलमा पाउँछ र यो खन्ने हो, बारीमा पनि हुँदैन,
जङ्गलमा होइन, माथि पाखामा पाइन्छ, पाखामा।
पाखामा पाइन्छ। त्यही त, बारीमा लगाउने होइन जे भयो नि।
यो अझै हाम्रो अझै बारीमा लगाउने चिजै होइन, हुनु पनि होइन, कुहिएर जान्छ यो
ए भन्न खोजेको डाँडा पाखामा आफै उम्रिने चिज हो, अनि खनेर ल्याउनुहुन्छ तपाईँहरूले।
आफै उम्रिने हो, सक्नुहुन्छ।
ए प्याज त फेरि युनिक छ कि लामो लामो टाइपको, अनि सेम लसुन छ केटा यसको टेस्ट पनि।
प्याज इन्डियाबाट आएको प्याज
अनि अङ्कल यो चाहिँ भोटे चिया है, यो चाहिँ हामीले पनि खान्छ।
हो, यही भोटे चिया।
यो भोटे चिया हो केटा हो। अनि यो चाहिँ नुन मिसाएर खान्छ। यो चुलो कहाँ बन्यो अरे? चुलो कहाँदेखि, चाइनादेखि ल्यायो होइन?
यो अझै ताक्सीबाट ल्याएको, हाम्रो त ताक्सीमै मर्मत गरिन्छ, बन्छ, यो काटिन्छ र यो फलाम काट्ने चिज छ, यो तलबाट जेन्टरबाट जडान गरिन्छ।
ए माथि ताक्सीमा बन्छ, ताक्सीमा बन्छ भने चाहिँ नेपालकै प्रोडक्ट युज गरौँ होइन?
हो।
हो। के अरे
मेरो सुदीप बहादुर बोहरा, काइके गाउँ बोहरा।
तपाईँ पनि बोहरा हो? म पनि बोहरा। तपाईँ त लामा जस्तो देखिन्छ त। अनि म देवकोटा बोहरा हो।
तपाईँ बोहरा कुन हो? देवकोटा।
हो।
ए म शिवराजी
ए भनेपछि त अङ्कलै भयो तपाईँ मेरो होइन?
हो त। हो,
अनि तपाईँले बिहे गर्नु भएको छैन?
छैन
अनि किन बिहे नगर्नु कारण केही?
नगर्ने कारणहरू हिजो मैले तपाईँसँग एउटा यथार्थ एउटा गीत सुनाएको छ नि, हो त्यस 18 वर्षमा त्यसले धोका दिएको हुनाले मैले नगरेको,
हो थाहा छ। 18 वर्षमा ब्रेकअप धोका दिएको, अहिले बिहे गर्नु भएन।
अझै गरेको छैन।
अनि उसलाई चाहिँ तपाईँले यस्तो वफादारी मान्छे गुमाउँदा उसलाई के राम्रो भएको छ होला त?
अब त्यो ऊ आफै ठाउँको ठाउँमा रमायो होला, म मेरै ठाउँमा रमाएको छु, बसेको छु, खाएको छु, पिएछु।
हो हो ठिक छ। भनेपछि 18 वर्षमा केटाहरू मेरो हालत पनि त्यही हुनेछ।
कि कसो
म 1 वर्ष भयो म पनि मुभ अन हुन सकिरहेको छैन। त्यही हो, मेरो पनि हालत त्यही हुनेवाला छ अङ्कल तपाईँको जस्तै। अनि अङ्कल अनि यहाँ सबै चाइनाको सामान छ र होइन? छ होइन धेरै जसो?
2-3 पिस नेपाली मात्र रहेछ, अरू सब चाइनाको चाइना।
अरू सब चाइनाको छ। ए अङ्कल मैले यहाँ सुनेको कुरा के भने यो लामाहरूको मान्छे मऱ्यो भने गिद्धलाई खुवाउँछ अरे नि त, त्यो के हो?
हजुर त्यो हो, एउटा हिसाबमा हो, त्यो अझै पनि गर्छ, तर त्यो धनीले मात्रै गर्ने हो, गरिबले गर्न सकिन्न, लाग्छ।
हजुर अझै पनि छ गर्छ? ए किन त्योमा पैसा धेरै लाग्ने भयो? ए
एउटा मान्छे मऱ्यो भने अब त्यो सबको एउटा मान्छे मऱ्यो भने त कति भागको त्यो लगाउँछ, 7 भाग लगायो भने सातैवटा एकजनाले त्यो लामा एउटाले सातैवटा ल्याउन सकिन्छ,
भनेपछि एउटा मान्छे मऱ्यो भने अनि गरिब मान्छे मऱ्यो भने भएन, धनी मान्छे मऱ्यो भने त्यसको 7 भाग लाग्यो भने लामाले 7वटा मात्रै गिद्ध आउनु पर्यो, अनि काग पनि आउनु पाएन।
भएन 7वटा गिद्ध अरू ल्याउन सकिन्न, क्या अरू सिलसिल आउन सकिन्न।
भनेपछि 7वटा भाग लाग्यो भने 7वटा मात्रै गिद्ध आउनु पर्यो।
हजुर त्यस्तो
भनेपछि लामासँग मन्त्र गर्छ होला लामाले।
लामाले मन्त्र गरेको हुनाले त त्यो परिवर्तन भयो हो कि होइन?
हो। अनि अङ्कल मैले यहाँ तल सुनेको एउटा यहाँ तल एउटा मिस्ट्री कुरा छ नि, त्यो राक्षस र
ए यही माथि उता माथि लेकको मन्दिर हो,
एकछिन त्यो राक्षस र त्यो देउताको झगडा पर्दा चाहिँ काटे हो भन्ने सुनेको थिएँ, त्यो के हो?
हो त्यो हो।
हो
पहिला एउटा माथि चाइनाबाट एउटा राक्षस नै आएर त्यसले अब के भन्छ भनौँ, एउटा डेप्ची नै भनौँ, एउटा जुन भयो त्यो भरि त्यो ल्याएर माटो ल्याएर त्यो थुपारेको, एउटा डेप्चीले त्यो माथि थुपारेको, यति लेक भएको न तर सम्मै छ त्यो हो।
माटो सम्मै छ हो,
त्यही कारणले गर्दाखेरि माथिकोलाई यही त्यही भागदेखि माथिकोलाई थुनेर डुबाएर डुबाउने, तलको भागलाई बगाइदिने।
बगाइदिने हो।
अनि तलबाट हाम्रो गुरु महादेवजी आउनुभयो।
हो
गुरु महादेवजी आएर यो भएन, साह्रै अति भयो, त्यो भएर त्यसलाई काटेर एउटा मन्दिर बनायो।
अति भयो
अनि त्यहाँबाट बिचबाट एउटा छुरीले काटेर खोलो बगाएको।
त्यो त्यस्तो बनाएको। अनि त्यहाँको सेप पनि कस्तो छ भने ठ्याक्क बिचबाट छुरीले काटेको जस्तो अनि छ न त होइन।
अँ
अनि त्यसपछि त्यहाँ फेरि के छ भने अब त्यहाँ मेन खोला त यताबाट बग्ने हो नि त, त्यो छुरीले काटेको ठाउँबाट बगिरहेछ होइन,
हो हो, बिचैमा यताबाट बग्नुपर्ने हो।
यताबाट बग्नु पर्ने तर छुरी काटेको ठाउँबाट बगिरहेछ होइन।
हो
त्यहाँको सेप गएर मैले हेरेको थिएँ अनि ठ्याक्क बिचबाट काटे जस्तो पनि छ।
हो
अनि यो कुरा फेरि मैले केटा हो योभन्दा 2 वर्ष पहिले सुने हो। अनि त्यसपछि केही पनि थिएन, त्यति मेरो मित बुवाले पनि भन्नुभएको थियो त्यहाँ यस्तो यस्तो भनेर होइन।
हजुर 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 हजुर।
अनि त्यसपछि त्यो रियल नै हो साँच्ची।
रियल पहिला त्यो के अरे त्यो मन्दिर बनाएको त्यो 12,000 वर्ष पुगेको छ माथि, अलि भत्किन लागेको छ त्यो माथि टुप्पो अझ छ त,
अनि त्यहाँ एउटा भन्नुहुन्थ्यो नि, त्यो मन्दिर अझै छ। त्यो मन्दिर कहाँ छ? त्यो मन्दिर हामी बिचबाट बाटो खनेको छ, त्यो माथि डाँडा छ, त्यही मन्दिर हो।
त्यही माथि सिधै त्यही ठ्याक्कै माथि चाहिँ छ त। ए
केटा हेर त, हिजो त्यो योभन्दा अगाडिको भ्लगमा छ होइन, त्यो बाटो बिचबाट खनेको छ नि।
त्यसको माथि टुप्पोमा छ।
बिचबाट वरिपरि माटो छ, अनि बिचबाट बाटो खनेको छ। अनि मैले माथि मन्दिर देखाएको थिएँ नि, मन्दिर हो कि गुम्बा हो के हो त्यस्तो देखिरहेको थिएँ। त्यो चाहिँ कति त्यो त्यही टाइममा बनेको भनेपछि त्यो कति कति केटा अब ट्रस्ट छ।
हो त्यो गुम्बा त्यही नै हो। हो 12,000 वर्ष,
एक्चुअली रियल कुरा के I don't know, तर स्थानीयले त्यही भन्छ। त्यो मन्दिर चाहिँ त्यो मेरो क्यामेरा पनि कैद भएको छ हिजो होइन। हिजो चाहिँ मैले पनि त्योमा भिडियो बनाउनु जाँदा मैले पनि देखाएको थिएँ त्यो मन्दिर। अनि त्यसपछि त्यो मन्दिर चाहिँ 12,000 वर्ष पहिलेको भनेपछि यहाँको लोकलले बनाएको होइन,
12,000 पहिलाको। यहाँको लोकल होइन, त्यो गुरु महादेवजीले बनाएको हो, बनाएको।
त्यति बेला नै बनाएको।
त्यही त्यो मन्दिर बनाउने बित्तिकै बनाउनुभन्दा अझै त्यो राक्षसको लास गाडेर त्यसमाथि मन्दिर बनाएको।
अनि
त्यसको मुटु त्यसको अलिक तल छ नि भिरबाट, मैले भनेँ नि
त्यसको मुटु होइन, हिजो हाम्रो पनि कुरा भएको थियो केटाकेटी होइन भाइ भन्दा, त्यहाँ एउटा यस्तो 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 एउटा पानी आउने खोला छ, सानो खोला।
यस्तो भिर
अनि त्यहाँ भिर छ, भिरको बिचबाट चाहिँ कस्तो पानी सर आएर छिलिरहेको छ है।
पानी आउँछ हो
त्यो यस्तो छ, खै यस्तो यस्तो पहाड भयो, पहाडको यस्तो बिचबाट चाहिँ पानी यसरी छिरेर यस्तो बाहिर आएको क्या, पानी छल्केर आएको क्या भिरबाट।
हो त्यो त्यसको त्यो राक्षसको मुटु चाहिँ त्यो लुकाएको।
ए भनेपछि त्यो हामीले क्यामेरामा कैद गर्न पाएन, तर त्यो चाहिँ हामीले देखाएको थियौँ नै भन्दा हामीले हिजो चाहिँ देखायो। अब एकदम ज्यान थाकेको थियो, त्यही भएर मैले बोल्न इनर्जी पनि थिएन, त्यही भएर मैले त्यहाँ क्यामेरामा कैद गर्न पाएन। त्यहाँ हामीले देखिरहेको थियौँ अङ्कल है।
त्यसको यो त्यो छ नि जुन त्यसको त्यो एउटा पुल छ नि, पुलको त्यो पारिपट्टिबाट एउटा त्यो के अरे पानी आउँछ नि माथि कोथरबाट, हो त्यहाँ मृगौलो लुकाएको, मृगौलोको पानी त्यो हो।
एउटा पहाडबाट, हो पहाडबाट त्यहाँ पानी छल्किन्छ है, त्यहाँ हामीले पनि देखायो, तर हामीले क्यामेरामा कैद गर्न पाएन केटा, सरी त्यसको लागि। त्यो बेला ट्रस्ट भयो भएन, तर एक्चुअल रियल कुरा चाहिँ त्यही हो अरे यहाँको इतिहास भनेको होइन। ल यहीँबाट देखिन्छ क्या। एकछिन मैले चिया बसाएँ, अनि चिया बसाइसकेँ मैले हेर्दा केटा हो त्यही पहाड हो, जुन यो पहाड छ नि त्यही पहाड चिरेर देखायो। यहाँबाट क्यामेरा कैद भएको छ नि, योभन्दा पुरानो, योभन्दा अगाडिको भ्लग हेर्नु भने तपाईँले देख्नुहुन्छ। अनि त्यो अङ्कलले भनेको चाहिँ के हो भने 12,000 वर्ष पहिले बनाएको मन्दिर चाहिँ यहीँबाट देखिन्छ। ल केटा होइन, मैले यहीँबाट देखाउँछु। ल म उकालै चढिदिन्छु, I don't care. त्यो मन्दिर छ नि केटा हो, त्यही मन्दिर हो अरे कि 12,000 वर्ष पहिलेको मन्दिर। त्यो मान्छे यहाँको स्थानीयले बनाएको मन्दिर चाहिँ होइन अरे होइन। अनि त्यो मन्दिर चाहिँ त्यति बेला गुरु महादेवले यो भिर काट्दाखेरि बनाएको मन्दिर हो अरे। 12,000 वर्ष अलिअलि धप्किया छ अरे अहिले चाहिँ। एकछिन ल जुमै हानिदिउँ न त। ल त्यही मन्दिर हो केटा, ल हेर त, जुन यो डाँडोको योभन्दा अगाडिको भ्लग हेऱ्यो भने तिमीहरूले देख्छौ होइन। यो डाँडोको माथि छ नि यो मन्दिर चाहिँ 12,000 वर्ष पहिले भनेपछि गुरु महादेवले बनाएको मन्दिर हो र, यहाँको कुनै लोकलले बनाएको मन्दिर चाहिँ होइन अरे। त्यो धप्किरहेको छ अरे अलिअलि होइन। त्यही पहाडको केटाहरू बिचबाट राक्षस र भूतको ऊ भएर त्यहाँ योभन्दा अगाडिको भ्लगमा चाहिँ ठिक्क उताबाट अपोजिट साइडबाट देखाएको छु मैले। अनि ठ्याक्क बिचबाट यस्तो सेप काटेर यस्तो सेप भइरहेको छ। अनि अब के भनौँ, अब पत्याउने कुरा कि नपत्याउने कुरा, तर इतिहास चाहिँ रहेछ यस्तो भन्ने कुरा। अङ्कल यहाँ दोताक्सीमा चाहिँ मैले कस्तो कुरा सुनिरहेको थिएँ भने, जस्तै एउटा परिवारमा 5जना छोराहरू भयो भने अब जेठो छोराले जुन केटी बिहा गर्यो नि, पछाडिको 4वटा छोराले त्यही केटीलाई बिहा गर्ने, भाउजूलाई बिहा गर्ने भन्ने सुनेको थिएँ, त्यो के हो?
हजुर हजुर त्यो होइन पुरा मैले यो भन्छु यथार्थ स्पष्ट भनेपछि यो धोताक्सीतिर छैन त्यस्तो चलन
हो त्यही चाहियो मलाई नि। नै नै ए धोताक्सीतिर छैन, तर त्यो चलन छ न त छ रियलमा।
छैन भनेपछि चलन छ तर यहाँतिरको त्यो छैन।
ए यहाँतिर छैन।
किन चाहिँ अब तिनीहरू स्पष्ट नेपाली भाषा बोल्ने के बोल्ने, अब भाउजू, अब पहिला त भाउजू चिन्दैन उनीहरूले, आजभोलि उनीहरूले भाउजू चिनेछ, छोरी चिनेछ, बुहारी चिनेछ, को को
हो हो नै नै आजभन्दा केही वर्ष पहिला त थियो होला।
छैन, पहिल्यैदेखि नै छैन।
भनेपछि कुन
भनेपछि यो चाहिँ तिन्जे सिमेन कोमा सालदाङ भिजेरतिर सरे छ रे,
यतातिर चाहिँ छ। ए तिनजे भने त चाइना छिनी बोर्डर होइन?
हो बोर्डरको तल त्यहाँतिर सरे, तर आफूले देखेको पनि होइन है, सुनेको सरे।
ए त्यहाँ हो भनेपछि यो धोताक्सीतिर छैन, तिनजे स्यालदाङतिर छ।
छ, धोताक्सीतिर छँदै छैन, यो हाम्रो कलाङमा पनि छैन।
कलङमा पनि छैन हो।
छैन, हाम्रो डोल्पो बुद्ध कलाङमा पनि छैन, धोताक्सीमा पनि छैन।
धो चाहिँ डोल्पो बुद्ध गाउँपालिका पऱ्यो है।
हजुर हजुर।
हो।
तर त्यसको यो नम्बरहरू कति वटा नम्बर हो भने मलाई थाहा छैन।
हेर त, यस्तो वफादार मान्छेले अनि धोका दियो भने, अनि 18 वर्षमा ब्रेकअप भएको, अहिलेसम्म बिहे पनि नभएको भनेपछि आमामा, यस्तो मान्छे पाउन चाहिँ मेरो पनि हालत यही हुनेवाला छ। मेरो पनि अब यही हालत हुन्छ होला, मैले नै बिहे गर्दिनँ होला केटा हो। मैले पनि मिठो धोका खाइसकेँ, 1 इयर जति भयो, मुभ अन हुन सकेको छैन। भनेपछि अङ्कलको र मेरो एउटै पर्छ, एउटै हुन्छ हालत, त्यही हुनेवाला छ मेरो पनि। सायद फोनले साथ दिँदैन होला होइन। म जुन ठाउँमा जान खोजिरहेको त्यहाँ चाहिँ मेन ठाउँ चाहिँ मैले जुन ठाउँ जान खोजिरहेको सायद त्यहाँ गएर भ्लग नआउन पनि सक्छ, किनभने जुन हामी यहाँ छौँ यहीँ त यस्तो भइरहेछ, यस्तो भन्नाले पनि फोन डाउन भएर केटा हो, मैले 3 चोटि पावर अफ गरेर फोन गोजामा हालेर तताएर अनि बल्ल भ्लग स्टार्ट गरेको। यहाँभन्दा माथि झन् जाडो छ। सायद जुन म डेस्टिनेसनमा जाने हो त्यो डेस्टिनेसनमा चाहिँ पुग्नलाई त सकियो, तर फोनले चाहिँ साथ नदेला कि भन्ने हो। एकदम चिसो भएर ब्याट्री ड्यामेज भएर आफै पावर अफ भइदिने टाइपको हुन्छ, अनि चिसोमा सपोर्टै नगरिदिने कि। अनि केटा यो जुन हामी अहिले एक्चुली करेन्ट लोकेसन भन्नु र सिसोल खोलामा छौँ, सिसोल भन्ने ठाउँमा केटा हो। वैशाखदेखि मङ्सिरसम्मको लागि हो अरे। यहाँ मेन यहाँ रोयल्टी काटेको चाहिँ होटेलहरूले होइन। वैशाखदेखि मङ्सिर भनेपछि त मान्छेहरू चहलपहल हुने भनेकै वैशाखमा, जेठमा, असारमा, साउनमा सम्म मात्रै हो क्या। भदौ, असोज, कार्तिक, मङ्सिर त कोही आउँदैन होला यहाँ। हजुर, यो व्यापार, यो बिजनेसको लागि, यो होटलको लागि कति कति रोयल्टी काट्नुभयो अरे? 1,50,000 होइन?
150।
150 भनेपछि वैशाखदेखि मङ्सिरसम्मको 150।
150।
अनि व्यापार त अनि वैशाखदेखि असार साउनसम्म मात्रै चल्छ होला।
हजुर।
भनेपछि केटाहरू त रोयल्टी त अति बढी भयो यहाँ त,
साह्रै अति भयो के, साह्रै अति भयो।
अति महँगो भयो क्या है।
हजुर।
अब 3-4 महिनामा कहाँ 1.5 लाख रुपियाँ कमाइन्छ त यहाँ? 1.5 लाख रुपियाँ नै कमाउनु त कमाइन्छ, सिजनमा राम्रो कमाइन्छ यहाँ। अनि त्यसपछि सिजनमा राम्रो कमाउने 1.5 लाख रुपियाँ त अति हो क्या रोयल्टी त। अनि एकदम मलाई खुसी के लाग्यो भने हामीले धेरै चिजहरू खायौँ होइन, तर चाहिँ मेन अब भातको मात्रै पैसा हो। भात पनि यहाँ 300 मात्रै गरे क्या, सादा भात, यहाँ मासु पाउँदैन। 300 रुपियाँ ठिकै हो, not a bad भन्ने टाइपको। तर हामीले त 300 रुपियाँ जति भयो हामीले एक छक्को भातको। अनि हामीसँग 3जना छ, 3जना भएपछि 3 3 900 जति भयो। अनि चिया त हामीले ढुट्टु खाइयो केटा, अब यहाँ जाडोमा यति चिया खाइयो कि। अनि केटा यहाँ चाहिँ टोइलेटको व्यवस्था चाहिँ छैन है केटा, जहाँ मन लाग्यो त्यहीँ हानिदिने हो कि हेरेर। केटा हो, अब डेस्टिनेसनको लागि एकदम एक्साइटेड छु म। अब सायद पुगोस् पनि, तर त्यहाँ गएर बिरामी चाहिँ नपरोस् होइन, बिरामी नपरोस्। अनि प्लस फोनले चाहिँ साथ सपोर्ट दियो भने हामी मेन डेस्टिनेसनमा जाँदाखेरिको डेस्टिनेसनको चाहिँ सबै बायोडाटाहरू म तपाईँलाई दिनेछु, मोबाइलले साथ दियो भने है। ल केटा, अब छुट्टिँदाखेरि मिठो कुरा गर्नुपर्छ। अनि छुट्टिँदाखेरि एउटा मिठो सायरी हानिदिनु त अङ्कल। ल अँ एकदम रेडी, अलिक ठुलो आवाजमा है।
आनन्द। ल, अनर्थ संसारको विचित्र छ छाया, अनर्थ संसारको विचित्र छ छाया, मडारिएको बारुदभित्र नेपालीको माया, पोल्छ छाती जल्छ मुटु हेर्छु दायाँ बायाँ, जताततै अशान्ति र अँध्यारोको छाया।
वाउ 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 अङ्कल। अनि अङ्कल यो बाइकहरू जम्मै तपाईँको होइन?
हजुर।
यो डट बाइक चाइनादेखि ल्याउनु भयो?
हजुर हजुर। हजुर, चाइनाको।
कति पर्छ चाइनामा यसलाई?
चाइना 350 पर्छ।
350,
350 पर्छ, 250 पनि पर्छ।
250 पनि पर्छ।
पर्छ।
भनेपछि यो बाइक अब दुनैदेखि तल जाँदैन,
यो दुनैमा छिर्नु पाइन्न, लाइसेन्स हुनु पर्यो चाइनाको।
पाइन्न। अँ चाइनाको लाइसेन्स भयो भने पायो।
पाइन्न।
ए ल हुन्छ अङ्कल, हामी छुट्टिन्छौँ।
ल ओके,
ल हुन्छ अङ्कल, मलाई त चिन्नु हो नि अब।
अब चाहिँ चिन्यो तपाईँले ढुकुटीलाई ल
ल नम्बर पनि छ, आउँदाखेरि कल गर्छौँ, तपाईँले एकदम सेटिस्फाइड बनाइदिनु हामीलाई है।
ल ल ओके।
ल केटा, हामीले हिजो तास तास खेलेर रमाइलो गऱ्यो, हामी अब लाग्यो हाम्रो डेस्टिनेसनतर्फ। अनि अङ्कल एकदम रमाइलो मान्छे कि। अनि अङ्कलले हामीलाई हिजो के भनेको थियो भने, मलाई के मन पऱ्यो भन्दा अरूभन्दा पाहुना खुसी भयो भने भगवान् खुसी हुन्छ भनेर चाहिँ हामीलाई एकदम सबै चिज पुर्याइदिएको थियो कि हामीलाई जे चाहिरहेको थियो नि त्यो। यस्तो मान्छेहरूले पुग्नुपर्छ धेरै माथि है त।
Syrup in the soda. Take all that corn and suck it. My life's a blur of flashing lights, loud music, and plastic stars. We tie one on, we have a night, and then go to the bar.
दोभान रहेछ यो कहाँबाट सायद मलाई जहाँसम्म लाग्छ, यदि मेरो गेस राइट छ भने यो कलङदेखि आउने खोला हो। यो कलङ भिलेज भन्ने यहाँभित्र कता छ जस्तो लागिरहेछ। के हो यहाँ त अनि ठिक्क परेको पुल। मैले ज्यापो देखिहालेँ, के लेखिरहेको छ खै? कलङ भिलेज, अँ त्यही रहेछ, मेरो गेस राइटै रहेछ। यता चाहिँ कलङ भिलेज जाने ठाउँ। बिच बिचमा डेस्टिनेसनहरू कहाँ कति किलोमिटर छ भनेर कुनै एउटा बोर्डर टाइपको लेख्दै हामी जस्तो मान्छेहरूलाई सहज हुन्थ्यो कि। वाउ भइहाल्यो। पहिला एउटा नोटिफिकेसन दिइरहेको थियो अनि यहाँ यति छ डेस्टिनेसन भनेर ट्र्याक्टर पनि आइहाल्यो। जस्ट मेरो पछाडि ट्र्याक्टर छ। केटा हो, हेर्नु न पहाड लामो, जम्मै हिउँले हानेको पहाड त होला नि है। अनि यस्तो भ्यू देख्ने म पागल हुन्न। तर भ्यू चाहिँ सेक्सी भ्यू छ केटा। यो पानी चाहिँ खान पनि मिल्छ, एकदम सफा पानी हो। र यो पानी चाहिँ एकदम सफा छ अनि यो पानी चाहिँ खान मिल्छ। हामीले तल हिजो एउटा पानी खाने सोचिरहेको थिएँ मैले, अनि त्यहाँ कस्तो पानी खान लाग्यो बेला माथि चाहिँ मैले ठ्याक्क खच्चर मरेर यो भेरीमा फालेको थियो, तैँले देखेको छैन। त्यहाँ भेरीमा फालेको थियो अनि त्यही भएर मैले त्यो पानी खाएन। तर यो पानी बग्ने खोला चाहिँ कहिले फोहोर हुँदैन अरे, त्यही भएर पानी तिर्खा लाग्यो, पानी त खानु पऱ्यो केटा हो। लास्टै चिसो केटा पानी। अब हामी हाम्रो डेस्टिनेसनतिर लाग्छौँ होला। ए बनाइ छ ठाउँ त यार। ल एउटा स्पेसली देखाउँ न, यो के हो अरे? मैले अगाडि भनिसकेँ है, ओम नमः भने जस्तो हामी हिन्दूहरूले अनि यो बौद्धहरूले चाहिँ, बुद्धहरूले बौद्धहरूले चाहिँ के भन्छ I don't know, तर ओम नमः भने जस्तै हो अरे। अनि वाउ यहाँ झन् सेक्सी रहेछ त। योभन्दा 2 वर्ष पहिले आउँदाखेरि हामी यही ठाउँमा बास बसेको थियौँ। अनि ओ त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ मित बुवाहरू सुतेको थियो भने अनि हामी चाहिँ उयो केपमा सुतेको थियो। ए दामी केप छ है केटाहरू, हेर्दा यस्तो मानिन्छ तर भित्र चाहिँ दामी सुत्ने टाइपको केप छ। अनि त्यहाँ बसेको थियो। अनि यस्तै मलाई अगाडिदेखि एउटा दिमागमा एउटा कुरा खेलिरहेको छ क्या, झ्याप्प मलाई भन्न मन लागिहाल्यो। त्यो अगाडि एकजना दाइले, एकजना अङ्कलले भन्थ्यो नि तलको साउजी अङ्कलले, मान्छेहरू मऱ्यो भने धनी धनी मान्छेहरूले लामाहरू चाहिँ डेन्जर क्या लामाहरूको मन्त्र चाहिँ आमामामा 7 भाग हाल्यो भने 7वटा मात्रै गिद्ध आउनु पर्ने रहेछ क्या, त्योभन्दा बढी चाहिँ आउनु नपर्ने रहेछ। मलाई फेरि ठिकै जस्तो पनि लाग्छ, किनभने मान्छे मरेर पोल्ने गाड्ने त्यस्तो वेस्ट गर्नुभन्दा गिद्धलाई नै खुवाइदिए ठिकै, उसको पनि पेट भरिने भयो। अनि केटा तिमीलाई एउटा कुरा थाहा छ कि नै, गिद्धले कहिले शिकार गर्दैन नि, इगलले चाहिँ शिकार गर्छ, आफै माछा खान्छ। अनि गिद्धले चाहिँ मरेको चिजहरू मात्रै खाने हो कि मरेको जनावरहरू। त्यही भएर अब यति वेस्ट हुनुभन्दा त कसको पेट भरिन्छ भने त्यो ठिक होइन र। आउँदा आउँदै मलाई यस्तो दामी ठाउँ भेटायो कि ठ्याक्क यो छ नि, हेर त केटा, तिमीलाई के जस्तो लाग्छ? जस्तो लाग्छ? तर मलाई के जस्तो लाग्यो भने त्यो भगवान्को पोस्टरमा बच्चा बेला अझै पनि पाउँछ होला त्यो पोस्टर त। अनि यसो नाक गरे हुन्छ नि, नाक यसो गरेर नाक के नाक मेन गरेर नाग पञ्चमीमा टाँस्छ नि त्यो पोस्टरहरू, त्यस्तै लाग्यो है। कि के हो कि तिम्रो लागेन र त्यस्तो? कस्तो छ ठाउँ हेर त। आमामामामामामा, ए भोटको देवी देवता हामीलाई रक्षा गरिदिए है। केटा दर्शन हान्नु त। हट सेक्सी। केटा यो बाइक छ नि, यो बाइक चाहिँ नेपालको होन्डा हुन्छ नि, होन्डा साइन, त्यस्तै बाइक के, एकदम सस्तो। यता मुजी उस्तै पऱ्यो, 1 लाख नै पर्दैन होला चाइनामा। अनि डट बाइकले चाहिँ महँगो पर्छ, डट बाइकले महँगो छ भनौँ, नेपालमा 6-7 लाख 7-8 लाख भन्छ भने 2-3 लाख नर्मल नै हो होइन। यो बाइक छ नि जो यो बाइकले चाहिँ धेरै महँगो पर्दैन, सस्तो एकदम। नेपालको होन्डा साइन हुन्छ नि त्यस्तो टाइपको बाइक हो यो चाहिँ। अब खासै के भन्नु है, आजलाई भ्लग हानिदिउँ जस्तो लाग्यो। आजलाई त नभनौँ, यो भ्लगलाई चाहिँ इन्ड हानिदिउँ जस्तो लाग्यो, किनभने एक्चुअली कति भयो I don't know, तर भ्लगको लेन्थ चाहिँ अलिक बढी भयो जस्तो लाग्यो। त्यही भएर यो भ्लगलाई इन्ड हानिदिउँ केटा हो। अब नेक्स्ट एपिसोड आउँछ है, बाई बाई।